Study in South Korea, Master and D4 1 visa. Let's dial 9811588584. आजै सम्पर्क गरौँ, आजै अफिस भिजिट गरौँ, दक्षिण कोरिया जाने सपना पुरा गरौँ। ओन्ली GPA 3 भन्दा माथिले मात्रै सम्पर्क गर्नुहोला है। जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान।
डिफो भिसामा कोरिया जानेहरूको सङ्ख्या धेरै बढेर गएको छ। D2 भिसाको जुन एउटा समस्याहरू आइरहेको छ, आइल्समा 7 चाहिने अनि तपाईँको GPA 3.2 भन्दा माथि चाहिने भन्ने नियमले धेरै विद्यार्थीहरू डिफोतिर आकर्षित भइरहेका छन्। यो डिफोभित्र पनि D4 7 छ, अर्को D4 1 छ। D4 1 visa भनेको के हो, कसरी जान सकिन्छ, के के समस्या हुन्छन् कोरियामा, सबै विषयवस्तुमा आज हामी कुराकानी गर्छौँ। हाम्रो प्रतीक भाइ अनि अनिस भाइ हुनुहुन्छ जुन साउथ कोरियामा जानुभएको थियो D4 1 भिसामा। उहाँहरू कसरी जानुभयो, यो कस्तो खालको भिसा हो, उहाँ गइसकेपछि समस्याहरू के के हुँदा रहेछन्, सबै विषयमा कुराकानी गर्नेछु। नमस्ते भाइहरू दुवैजनालाई,
नमस्ते हजुर, नमस्ते दाइ, धन्यवाद।
नमस्ते दाइ।
सन्चै हुनुहुन्छ?
हजुर सबै ठिकै छ दाइ।
ल, हाम्रो प्रतीक भाइको पहिला छोटो परिचय दिनुहोस् त मेरा सम्पूर्ण भ्युवरहरूलाई।
ए नमस्ते, मेरो घर चाहिँ सुनकोशी गाउँपालिका वडा नम्बर 1 बलक ओखलढुङ्गा। हाल चाहिँ कोरिया सोलमा बस्दै आएको, डिफो भिजामा कोरिया आएको।
घर कहाँ भन्नुभयो यहाँले?
मेरो घर ओखलढुङ्गा।
ओखलढुङ्गा। ओके, कहिले जानुभएको थियो?
म सेप्टेम्बरमा आएको हजुर कोरिया। डिफोमा ल्याङ्ग्वेज गरिसकेर 6 महिना सकिएर 6 महिना ल्याङ्ग्वेज पढेर D2मा चेन्ज गरिसकेको हो मैले चाहिँ।
हजुर, अनिस भाइको छोटो परिचय दिनुहोस् त।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ अनिस बिमली, घर चाहिँ दमक झापा र म डिफो भिसामा कोरिया आएको र अहिले डिफो भिसा 6 महिना पढिसकेर D2मा सोल क्रिस्चियन युनिभर्सिटीमा अहिले अध्ययन गरिरहेको छु। सब बुझिसकेको छ, बुझ्नुपर्ने कुरा जति कोरियामा।
ल, मलाई एकजनाले भनिदिनुहोस्, तपाईँको खास गरी नेपालदेखि कोरिया पुगन्जेलसम्मको प्रक्रिया के कस्तो रह्यो, छोटो मिठो तरिकाले बताइदिनुहोस् त।
अब नेपालदेखि कोरिया आउने डिफोमा आउन चाहनुहुन्छ भने चाहिँ अब प्रक्रियाहरूमा अहिले आइल्स गर्नु परेन, यसमा डकुमेन्ट चाहियो, टुवेल्भको डकुमेन्ट बनाउनु पर्छ। टुवेल्भको डकुमेन्टले जिपिए राम्रो चाहियो। लगभग पहिला चाहिँ 2.4मा 5मा जिपिए हुँदा डिफोमा ल्याउँथ्यो, अहिले चाहिँ 2.8 3 जति जिपिए चाहिन्छ। त्यति भएपछि ल्याङ्ग्वेजमा इन्टरभ्यू हुन्छ डिफोको लागि। इन्टरभ्यू दिइसकिसके
कोरियन भाषामा इन्टरभ्यू हुन्छ?
इन्टरभ्यू त इङ्ग्लिसमा पनि दिन मिल्छ, तर ल्याङ्ग्वेजमा भन्यो भने लगभग कन्फर्म जस्तो हुन्छ, इन्टरभ्यू प्रायोरिटी हुन्छ।
अलिक प्रायोरिटी हुन्छ।
या
त्यो इन्टरभ्यू एउटा हुन्छ, त्यो इन्टरभ्यू पार गरेपछि चाहिँ भिजा कोड प्राप्त हुन्छ कलेजबाट, कन्सल्टेन्सीमा। भिजा कोड प्राप्त भएपछि चाहिँ लगभग भिजा फिक्स्ड भन्ने चाहिँ हुन्छ, त्यसरी फिक्स हुन्छ। त्यसको लागि आइएल्स परेन, इन्टरभ्यू राम्रो पास गर्न सक्यो भने आउन सकिन्छ। जिपिए अलिकति राम्रो हुनुपर्छ, त्यसको लागि कलेजले चुज गर्छ
अलि जिपिए चाहिँ म्याटर गर्छ। पहिले अब 2 पोइन्टभन्दा माथिबाटै ल्याउँथ्यो, अहिले हाम्रो पालामा पनि कति 3 पोइन्ट एबभलाई मात्र छानेको छ। 3 पोइन्ट एबभलाई चाहिँ प्रायोरिटी दिएर अलि राम्रै स्टुडेन्ट ल्याऊँ भनेर ल्याएको छ हाम्रो पालामा पनि।
प्रायोरिटी दिएर।
अब त्यहाँदेखि
ओके, भनेपछि जिपिए राम्रो भन्नाले 2.80 भन्दा माथि रहेका भाइ बहिनीहरूले ट्राई गर्न सक्नुहुन्छ भन्ने कुरा हो यहाँहरूको।
लगभग अब त्यो त हो, तर हाम्रो चाहिँ अहिले हामी आएको युनिभर्सिटी मा चाहिँ एसटियु हो, हामी आएको युनिभर्सिटी, त्यहाँ चाहिँ 3 भन्दा माथिको मात्र ल्याएको, खास धेरैजना चाहिँ 3 जिपिए भन्दा माथिको मात्र ल्यायो।
या
त्यस अनुसारले अब लगभग 3को हाराहारीमा आउन सक्ने हुन्छ भन्ने चाहिँ हामीले
ओके, भनेपछि थ्रीभन्दा माथि छ भने मात्रै तपाईँको युनिभर्सिटीमा लिन्छ, तर अरू युनिभर्सिटीहरूमा लिन सक्लान्। त्यो चाहिँ युनिभर्सिटीसँग कुराकानी गरेर कुनै कन्सल्टेन्सीले गर्छन् भने कोसिस गर्न सकियो, होइन त भाइहरू?
हजुर
युनिभर्सिटी अनुसार
युनिभर्सिटी अनुसार। यस, तपाईँहरूले डकुमेन्टहरू के के बनाउनु भएको थियो खास गरी?
डकुमेन्ट चाहिँ अब सुरुमा हामीले वार्डबाट बनाउनुपर्छ, रिलेसनसिप इन्कमहरूको, अनि त्यहाँदेखि इन्टरभ्यूको लागि हाल्नुपर्छ हामीले। वान डे पनि चाहिन्छ त्यसको लागि, इन्टरभ्यूको लागि त्यही 20 लाख वान डे देखाएर सब युनिलाई पठाउनुपर्छ त्यति। अनि त्यति भएपछि युनिले अब सेलेक्ट गरेर हामीलाई अब इन्टरभ्यूको डेट तोकिदिन्छ, को को सेलेक्ट भएको छ भनेर। अब इन्टरभ्यूमा पनि इन्टरभ्यू दिएर एक हप्ताभित्रमा हाम्रो अफर आउँछ, इन्टरभ्यूमा पास भयो भनेर। अफर आएपछि भिसा कोड यहाँ अफर आएको एक हप्तापछि भिसा कोड आउँछ यहाँ कोरियाको युनिभर्सिटीबाटै। भिसा कोड आएपछि चाहिँ 100% भिसा हो भन्न सकिन्छ।
ओके, भनेपछि भिसा कोड भन्नाले उहीँबाट आउने भयो, यताको एम्बेसीसँग टच हुन्छ कि हुँदैन यो?
हाम्रो भिसा कोड यहाँ युनिभर्सिटीले दिन्छ, कोरियाबाटै आउँछ। अनि हामीले इन्फर्म त्यो पासपोर्टमा उयो गर्न चाहिँ एम्बेसी चाहिँ त्यो पेपर लिएर जानु पऱ्यो, डेट सेटहरू केही लिनु परेन हामीले। हाम्रो डिफोको भनेपछि चाहिँ कोरियाबाटै आउने हो क्या भिसा।
ओके, भनेपछि तपाईँको डेट बुक नगरिकन सिधै पासपोर्ट लिएर गएर के के गर्ने भन्नुभयो त्यहाँ?
स्ट्याम्प लगाउने
त्यही भिसा कोडको पेपर र उयो पासपोर्ट लिएर गएर त्यो हिसाब हान्ने हो, त्यति हो।
स्ट्याम्प हान्ने हो। भनेपछि जस कोरिया जानको लागि यो मान्छे सक्षम छ, क्राइटेरिया म्याच हो, अब he can travel to the Korea भनेर उनीहरूले स्टेप भेरिफाई गर्ने होला त्यहाँ, होइन?
हो।
हजुर त्यही हो।
ओके, भनेपछि इन्टरभ्यू दिनु अगाडि वान डे ब्याङ्क ब्यालेन्स एउटा कुरा रह्यो, होइन?
हजुर हजुर। अर्को रिलेसन।
त्यो अलिकति एक्स्ट्रा खर्च हुने भयो विद्यार्थीहरूको। अनि अर्को कुरा नि, जस्तै इन्टरभ्यूमा पास भएर पनि होइन, कहिलेकाहीँ चाहिँ तपाईँको त्यो भिसा कोड आइदिएन भने त्यो चाहिँ समस्या हुने देखियो नि त, होइन, यो D41मा?
हजुर। अहिलेसम्मको सिनारीमा हेर्दा इन्टरभ्यू पास भएर अफर लेटर कलेजबाट गएपछि भिजा कोड नआएको चाहिँ देखेको छैन अहिलेसम्मको चाहिँ। अहिलेसम्म चाहिँ
ए भनेपछि त्यो लगभग 100% जस्तै हुन्छ तैपनि।
100%
अनि त्यो फी छ नि, फी अब यहाँ बिचमा ठ्याक्कै मैले रोकेँ तपाईँहरूलाई, जुन फी छ नि त्यो फी चाहिँ हाम्रो इन्टरभ्यू भइसकेपछि पेमेन्ट गर्ने हो?
फी चाहिँ अब यस्तो इन्टरभ्यू भएर अफर आइसकेपछि फी हाल्नुपर्ने हो।
अफर आएपछि
एक वर्षको फी हो कि 6 महिना फी हो?
एक वर्षको फी तिर्नुपर्छ डिफोको लागि चाहिँ।
एक वर्षको फी लगभग कति पर्ने रहेछ त्यो पनि क्लियर गरिदिइहालौँ न यहाँ।
6 लाख पर्छ, एक सेमिस्टरको 3 लाख पर्छ डिफोमा चाहिँ
ओके, भनेपछि एक वर्षको 6 लाख रुपियाँ त्यो फी पर्यो है।
पऱ्यो।
अनि त्यो बाहेक अरू खर्च के के भयो तपाईँहरूको?
आएर
तपाईँहरूको आफ्नो अनुभव सेयर गरिदिनुहोस् ल, के के खर्च भयो?
6 लाख फी हाल्यो, अनि त्यसपछि भिसा कोड आएपछि visa code, service charge, plane ticket गरेर 6 लाख बुझाइयो, टोटल 12 लाख भयो। अनि अब 2 लाख अब कोरिया आउँदा हामीले चाहिँ लिएर आएको 2 लाख 15 जति, अनि सपिङ यताउति गर्दा त्यही त्यति 15-16 पुग्छ।
15-16 लाख, 15-16 लाख पुग्छ लगभग हाराहारी डिफोमा आउन चाहनुहुन्छ भने चाहिँ।
भनेपछि 15-16 लाखको बजेट यहाँहरूले बनाउनु पर्ने भयो डिपोमा जान चाहनुहुन्छ भने।
त्यो पनि अब
कन्सल्टेन्सीमा भर पर्ने हो कि?
त्यो
कन्सल्टेन्सीमै भर पर्ने हो यो मेन कुरा चाहिँ।
चाहिँ कन्सल्टेन्सीमा भर पर्छ। अब कन्सल्टेन्सीले कसैको यहाँ आएअनुसार हामीले थाहा पाएअनुसार कसैको 18-19 लाख 20 लाख पनि परेको थाहा पाइयो, कसैको 15-16 लाखमा नि आइपुगेको भाइ थाहा पाइयो। अब हाम्रो सक्सेस हबबाट चाहिँ हामीले सहज पूर्णमै आइपुग्यो भन्ने लाग्यो त्यो।
राम्रै काउन्सिलिङहरू त्यस्तो साह्रो उयो भएन।
ओके, 14-15 लाख खर्च भयो यहाँहरूको है।
हजुर हजुर
हजुर
ओके, अब तपाईँको गइसकेपछि के के गर्नुभयो त्यो बताइदिनुहोस् त। डाइरेक्ट तपाईँहरूले अब कलेजमा पढ्न त पाउनु भएन, युनिभर्सिटीमा पढ्ने होइन, तपाईँहरूको गएर चाहिँ ल्याङ्ग्वेज पढ्ने भन्नुभयो होइन?
हजुर।
हजुर
कोरियन भाषा पढ्नु पर्यो।
अब यहाँ हजुर यहाँ आइसकेपछि
कोरियन भाषा पढ्न जाने भिसा नै D41 visa हो भनेर बुझ्दा भयो भाइहरू?
त्यही हो मेन चाहिँ।
पहिला फर्स्ट प्रायोरिटी चाहिँ कोरियन भाषै पढ्नुपर्छ, एक वर्ष चाहिँ पढ्नै पर्छ भन्ने खालको, 6 महिनादेखि एक वर्ष पढ्नुपर्छ भन्ने खालको प्रायोरिटी धेरै ल्याउने हो कोरियामा खास चाहिँ डिफो 1।
एक्जाम हुन्छ कि हुँदैन त्यसको D2मा चेन्ज गर्नको लागि?
इक्जाम हुन्छ हुन्छ D2मा चेन्ज गर्नको लागि भन्ने इक्जाम हुँदैन, तर 6 महिना पढिसकेको डकुमेन्ट चाहियो D2मा चेन्ज गर्नको लागि। तर इक्जाम भएर त्यहाँ पास भएर हुनुपर्छ भन्ने चाहिँ प्रायोरिटी लिँदैन, त्यस्तो हुँदैन।
ए ओके, त्यस्तो त्यो टपिक लेभल पास गर्नुपर्छ भन्ने होइन?
हुँदैन हुँदैन, टपिक पर्दैन।
त्यस्तो चाहिँ पर्दैन। अब हामीलाई D2मा चेन्ज गर्न मेन चाहिँ हामीलाई एटेन्डेन्स चाहियो 6 महिनाको एटेन्डेन्स चाहिँ अब 80% एबभ चाहियो। अनि अब यता अब D2को कलेजले अब कुन कुनले आइएल्स माग्छ, कुन कुनले अब 4 वर्ष ब्याचलर पढ्दा पढ्दै बिचमा दे भन्छ, हो त्यो अब युनिभर्सिटी अनुसार डिपेन्ड हुन्छ।
त्यसरी युनिभर्सिटीले लिने हुन्छ D2को लागि चाहिँ।
ओके, भनेपछि यहाँ के बुझ्नु पर्यो भने जाने बित्तिकै टुपी कसेर कोरियन भाषा पढ्ने होइन भाइहरू?
हजुर हजुर त्यही हो।
हजुर
जाने बित्तिकै टुपी कसेर कोरियन भाषा पढ्ने, त्यसपछि 80% भन्दा माथि एटेन्डेन्स उपलब्ध गराउने कलेजमा, त्यसपछि D2मा चेन्ज गर्न पाइन्छ हो?
पऱ्यो। होस्।
पाउन चाहिँ अब 3 महिनामा पाउने हो मजाले होइन, फर्स्ट सेमेस्टर सकेर पाउने हो D4देखि D2। D4को उद्देश्य भनेकै ल्याङ्ग्वेज पढेर 3 महिना 6 वर्ष, ए 6 महिना, ए 3 महिना, 6 महिना र 1 वर्षभित्रमा चेन्ज गर्नुपर्ने हो। अब एटेन्डेन्स चाहियो हामीलाई।
3 महिना, 3 महिना, 6 महिना, 1 वर्ष,
हजुर, अब 3 महिना पनि गर्न पायो।
त्यो के को आधारमा हुन्छ त्यो?
हामीले अब त्यही एटेन्डेन्स अब यो डिपोकोले पाउँदो रहेछ क्या, अब आएर 3 महिनामा पनि चेन्ज गर्न पाउँदो रहेछ। तर मेन इन्टेक अब कोरियाको लागि त्यही मार्च र सेप्टेम्बर हो,
D2को इन्टेक हुनु पर्यो। चेन्ज D4 र D2 change गर्नको लागि मार्च र सेप्टेम्बर इन्टेक हुनु
पर्खिनु पऱ्यो।
ओ, इन्टेक हुनु पर्यो भनेपछि 6 महिना पढ्नु पर्यो।
पर्यो।
ओके, यहाँ बिचमा एउटा क्वेसन सोधेँ, तपाईँले ऐन भन्नुभयो नि 1 वर्षको फी तिरेर हामी गएको होइन, अनि तपाईँहरूले चाहिँ कति महिना पढ्नुभयो?
हजुर हजुर, हामीले 6 महिना पढ्यो।
6 महिनाको फी के भयो, फिर्ता गर्यो या डिसमिस?
हो, 6 महिनाको फेरि रिफन्ड आउँछ। 6 महिनामा चेन्ज गऱ्यो भने रिफन्ड आइसक्छ, आउँछ,
रिफन्ड आइसक्यो हाम्रो त।
ओ, रिफन्ड आइसक्यो?
आइसक्छ। हजुर
हजुर आइसक्यो,
ए ओके, भनेपछि समग्रमा जे होस् अहिलेको जुन सिनारियो छ नि, आइल्समा 7 चाहिने होइन, जिपिए 3.20 भन्दा माथि चाहिने, यस्तो केसमा D41 भिसाले काम गर्न सक्ने भयो हो
हजुर हजुर, हो, D4 भिजामा काम गर्न सकिने भयो।
मजाले गर्न पायो
अलिकति गाह्रो चाहिँ हुन्छ। अब चेन्ज नगर्नुन्जेलसम्म D2मा 5 दिन क्लास जानुपर्छ होइन।
डिपोमा।
D4मा D2 change नगर्नुन्जेलसम्म 5 दिन क्लास जाँदा अनि यताउति काम गर्न पनि पाइँदैन। अलिक समस्या त धेरै समस्या हुन्छ त्यसको लागि।
भने 6 महिना होइन, त्यसो त D2मा जाँदा पनि नर्मली 6 महिनासम्म त काम विद्यार्थीहरूले गर्दैनन् है, होइन र?
प्रायः D2मा आएको स्टुडेन्टहरूले गर्छ, D4मा त गर्नै पाउँदैन, गर्नै पाउँदैन। D2मा आएकोहरूले
गर्नै पाउँदैन भनेपछि 6 महिना सर्भाइभिङ गर्ने पैसा बोकेर जानु पर्यो, राइट?
पऱ्यो। D4को लागि चाहिँ अलिकति माइन्ड मेकअप गरेर 6 महिनासम्म म काम गर्न सक्दिनँ, त्यहाँ म पढ्ने नै हो, त्यहाँ गएर कमाउन सक्दिनँ 6 महिनासम्म भनेर चेन्ज नहुन्जेलसम्म म सक्दिनँ भनेरै आउनु पऱ्यो।
त्यति चाहिँ लिएर आउनु पऱ्यो।
कसैले त अब 9 महिनामा चेन्ज गरेको छ, त्यो इन्टेक पुग्नु पऱ्यो। कसैले 1 वर्ष पुर्याएको छ, अब हामी चाहिँ 6 महिनामा गऱ्यौँ, त्यही अनुसारले अब माइन्ड मेकअप गरेर आउनु पऱ्यो।
महिनाको कति खर्च हुने रहेछ?
महिनाको खर्च हुँदाखेरि चाहिँ अब सबै रुम रेन्टदेखि लिएर यहाँ बस्दासम्मको,
हजुर,
अब यहाँ बस्दाको लगभग नर्मली त्यति धेरै महँगो पनि छैन, त्यति धेरै सस्तो पनि छैन, ठिक्क छ यहाँको होइन।
एभरेजमा भनिदिनुहोस्, एउटा सामान्य दाल भात तरकारी अचार खाने, फजुल खर्च नगर्ने, ट्याक्सी नचढ्ने होइन, रेस्टुरेन्टहरूमा नजाने होइन, अनि त्यो केटाकेटीको चक्करमा नफस्ने, सिम्पल एकदम सोझो बनेर जिन्दगी जिउँदाखेरि एक महिनाको खर्च कति आउँछ त्यो बताइदिनुहोस्।
हजुर हजुर, लगभग 40देखि 50 हजारको हाराहारीमा आउँछ होला नर्मली खर्च गर्दा।
त्यही
नेपाली 40देखि 50 हजारको खर्च लाग्छ normally college.
सो you mean 6 महिनाको 3 लाख रुपियाँ चाहिँ लिभिङ कस्ट, त्यो बराबरको चाहिँ तपाईँले ब्याङ्क ब्यालेन्स मेन्टेन गर्नु पर्यो, एटलिस्ट त्यतिको बजेट बनाउनु पर्यो, खानु त पर्यो होइन,
हो, खानु पर्यो, कलेज जानु पर्यो, आउनु पर्यो, अनि त्यसको लागि अनि यहाँ रुम रेन्ट गरी 50,000 जति चाहिँ खर्च मन्थली लाग्छ।
हप्ताको अब 5 दिन कलेज जाँदा आउँदा अब त्यही हो।
खर्च हुन्छ। ओके ओके, भनेपछि तपाईँहरूले पनि 6 महिनामा चेन्ज गर्नुभएको हो?
हो,
हजुर 6 महिनामै भन्नु।
अनि D2मा चेन्ज गर्नुभयो,
हजुर अहिले गरिसक्यौँ।
D2मा हाम्रो चेन्ज भयो। अब पहिलो सेमिस्टर स्टार्ट हुँदैछ यो 10 मार्च।
स्टार्ट हुँदैछ, गर्दै हुनुहुन्छ अब।
हजुर,
त्यसको लागि चाहिँ तपाईँको त्यो कलेजमा त्यो पढेको सर्टिफिकेटहरू केही देखाउँछ कि के छ, केही देखाउने हो?
त्यही एटेन्डेन्स डिपोमा कलेज पढेको हामीलाई त्यही एटेन्डेन्स चाहियो, अनि त्यही अब एक्जाम हुन्छ 3-3 महिनामा, त्यो पास गरेको चाहियो।
तपाईँले जुन अहिले जुन ठाउँमा चाहिँ तपाईँले कोरियन भाषा पढ्नुभयो नि, त्यही ठाउँमा D2मा चेन्ज गर्ने हो या अन्य ठाउँमा पनि D2मा चेन्ज गर्न पाउँछ?
त्यही ठाउँमा पनि D2मा चेन्ज गर्न पाइन्छ। रिक्वायरमेन्ट अलिक धेरै हुन्छ। त्यहाँ चाहिँ कस्तो छ भने अब कि आइएलसी चाहियो होइन, कि टपिक 3 चाहियो भाषाको, त्यसरी हुन्छ। धेरै कलेजहरूले त्यस्तो लिन्छ। त्यही धेरै रिक्वायरमेन्ट खोज्ने भएकोले कुनै युनिभर्सिटीले चाहिँ त्यो माग्दैन। अब आइएल्स पछि गर्दा पनि हुन्छ, लास्टमा गर्दा पनि हुन्छ। अनि टपिक पनि नचाहिने भएको हुनाले एउटा दुईवटा दुई चारवटा युनिभर्सिटीले त्यसरी लिन्छ, अनि त्यस्तो फरक पर्दैन। एमबिसीले उनीहरूले युनिभर्सिटीले लिएर एमबिसीले भिजा दियो भने, इमिग्रेसनले भिजा दियो भने दियो, त्यो राम्रो कुरा हो। कसैको चाहिँ अब वान डे देखाउनु पर्ने समस्या हुन्छ भने त्यो वान डे चाहिँ इमिग्रेसनले
ओके, भयो। तपाईँको त्यो वान डे देखाउनु पर्ने भनेको त्यही इन्टरभ्यूको बेला होइन त, त्यही एकचोटि मात्रै हो?
होइन, हामीले अब यो डिपोबाट D2 जाँदा हामीले 20 लाख रुपियाँ यहाँ कोरिया ब्याङ्क ब्यालेन्समा वान डे सो गर्नुपर्छ।
ditto change गर्नलाई
अब त्यसकै लागि।
कसरी यसरी बुझ्नु जनता, यसरी बुझ्नु पर्यो।
ओके, यो
कसरी भने जसरी नेपालबाट कोरिया एप्लाई गरेर आइयो त्यसरी नै त्यही प्रोसेस डिफोबाट डिटोको लागि प्रोसेस गर्नुपर्छ। यहाँ आएपछि डिफोबाट डिटो
ओके, भनेपछि डकुमेन्ट भेरिफाईको सिस्टम पनि त्यही हो, जस्तै
सिस्टम त्यही।
A to Z सब सेम।
परराष्ट्रमा जाऊ अनि प्लस टूको हायर एजुकेसन बोर्डमा जाऊ, एसएलसीको एसई बोर्डमा जाऊ, अनि त्यसपछि एलओसी डेट बुक गर्नुपर्छ पर्दैन, लेटर अफ कन्फर्मेसन एम्बेसीमा डकुमेन्ट भेरिफाई गर्नुपर्छ यसको लागि।
यहाँ त्यस्तो हो, एमबिसीमा डकुमेन्ट भेरिफाई गर्नु पर्यो, यहाँ सोलमा छ एमबिसीमा।
भनेपछि सेम लाइक D2 त भयो नि होइन, सेम प्रोसेस त भयो नि।
हो, सेम प्रोसेस भयो। त्यसको लागि पनि अलिअलि
ओके, तमाम हाम्रा जति पनि भाइ बहिनीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँका साथीभाइ हेर्दै हुनुहुन्छ, तपाईँको जिल्लावासीले हेर्दै हुनुहुन्छ होला होइन, डिपोमा धेरै आउन चाहनुहुन्छ होला, उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ प्रतीक एन्ड अनिस?
डिपोमा आउन चाहनु हुनेहरूलाई चाहिँ म नआउनु त भन्दिनँ। अब उहाँ कोरिया गयो फेरि आएन भन्ने पनि धेरैलाई लाग्न सक्छ, त्यसरी पनि बुझ्नुहुन्छ।
हजुर,
तर आउन चाहिँ आउनु, तर 6 महिना वर्ष दिनसम्मको चाहिँ अलिकति माइन्ड मेकअप गरेर सेट भएर म
अलि माइन्ड मेकअप गरेर आउनु। अब ल्याङ्ग्वेज राम्रै सिक्छु, ल्याङ्ग्वेज सिकेपछि D2 change गरेपछि अपर्च्युनिटी त यहाँ धेरै छ होइन,
ल्याङ्ग्वेज राम्रो हुँदाखेरि त राम्रो गर्न सकिन्छ, नआउने होइन। अलिकति 2-4 महिना बरु नेपालमै ल्याङ्ग्वेज सिकेर आउनु थप अलिकति सहज हुनसक्छ होइन।
धेरै सजिलो हुन्छ यहाँ।
आएर 2-4 महिना सङ्घर्ष गर्छु म, त्यसपछि राम्रै हुँदै जान्छ भनेर सोच्नुहुन्छ भने आउँदा राम्रो छ। स्टेप बाई स्टेप राम्रो हुँदै जान्छ यहाँ चाहिँ होइन। स्टेप बाई स्टेप सोच्दै जानुपर्छ, स्टेप बाई स्टेप राम्रो हुन्छ।
ओके।
त्यसरी सोच्नुहुन्छ भने र त्यति खर्च गरेर म आउँछु ठिक हुन्छ, पछिसम्म राम्रो सोच्न सक्छु भने चाहिँ आउँदा राम्रै देख्छु म चाहिँ।
D2मा चेन्ज गरिसकेपछि त तपाईँको 28 घन्टा काम गर्न पाइहाल्नुहुन्छ विकली होइन?
हप्ताको 2 दिन लाग्छ, राम्ररी काम गर्नुपर्छ। त्यही 6 महिना चाहिँ
हप्ताको 2 दिन कलेज अनि अरू फेस्टिभल पनि हुन्छन् त्यहाँ, त्यो बेलामा फुल टाइम काम गर्न पाइन्छ होइन?
विकेन्डमा पायो, भ्याकेसनमा मजाले गर्न पायो D2 भएपछि।
विकेन्डमा पायो
अब त्यही डिफोमा आएर 6 महिना चाहिँ अब दुःख गर्नु पऱ्यो हल्का, त्यही हो, ल्याङ्ग्वेज पढ्नु पऱ्यो राम्ररी।
6 महिना वर्ष दिन।
6 महिनापछि चेन्ज गर्न चाहिँ मजाले पाउँछ, कोही कोहीले भन्छ पाउँदैन यताउति, तर डिफोमा आएर 6 महिनापछि युनि खोजेर चेन्ज आफै गर्नु भने मजाले पाउँछ क्या, रोकटोकै छैन यहाँ।
समग्रमा
हामीले चाहिँ यहाँ आएर कतै अब कसैको मार्फतबाट चेन्ज गरेनौँ, यहाँ आएर सबै आफै कलेज खोजेर युनि खोजेर युनिमा गएर बुझेर चेन्ज गर्ने, त्यसरी आफूले गएर खोजेर गर्ने हो भने गर्न सकिन्छ। तर रुममै बसेर अब अरूको भरमा हुन्छ भन्ने चाहिँ सोच्न सकिँदैन, त्यसरी चाहिँ सकिँदैन पनि, गाह्रो पनि धेरैलाई छ।
एजेन्ट मार्फत।
आफै बुझ्न खोज्ने र चाहने हो भने राम्रै छ।
भनेपछि सबै कुरा आफैमा भर पर्ने रहेछ प्रतीक अनिस है। जो जिन्दगीलाई कुन रूपमा हेर्ने भन्ने कुरो, कसरी कतिको दुःख गर्ने, कसरी बाँच्ने, कतिको अगाडि बढ्ने भन्ने कुरो सबै आफैमा भर पर्दो रहेछ होइन त?
हो हो, यहाँ आएर राम्रो गर्न सकिन्छ र आफू राम्रो गर्छु राम्रो सक्छु भन्ने चाहनेहरूले राम्रो गर्न सक्छ।
हजुर त्यही।
अब त्यत्तिकै नगर्नेहरूले नगर्न पनि सक्छ होइन। अब आफूमा भर पर्ने कुरा भयो। कोरिया यहाँ आइसकेपछि जुनसुकै विदेशको ठाउँमा त्यही नै हो र यहाँ आइसकेपछि नै आफू गर्छु भन्ने माइन्ड मेकअप गर्छ भने त्यसले गर्छ पनि।
Pratik Anish, thank you very much for sharing your information. हाम्रा जति पनि भ्युवर सब्सक्राइबर हुनुहुन्छ उहाँहरूले धेरैले क्वेसन सोध्नु भएको थियो कि खास गरी यो D4 1 D4 1 D4 धेरै प्रश्नहरू आउँछन्, धेरै फोनहरू आउँछन् हामीलाई पनि, हामीलाई भन्दा पनि तपाईँहरूले गएर भोग्नु भएको छ, त्यहाँ देख्नु भएको छ होइन? अनि तपाईँले लगभग लगभग 6 महिना व्यतीत गरिसक्नु भएको छ। सो तपाईँहरूबाट जुन प्राप्त इन्फर्मेसन चाहिँ अथेन्टिक इन्फर्मेसन हो जस्तो हामीलाई लाग्छ र यिनै इन्फर्मेसनको आधारमा अब विद्यार्थी भाइ बहिनीहरूले डिसिजन लिँदा सजिलो हुन्छ। र केही क्वेसन छन् भने कमेन्ट बक्समा लेखिदिनका लागि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु र प्रतीक अनिस दुवैजनालाई धेरै धेरै धन्यवाद मेरो यो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भएकोमा।
हस् धन्यवाद सबैजनालाई।
हस्, धन्यवाद हजुरलाई पनि, हजुरले यहाँ बोलाएर यति कुरा गर्ने मौका दिनुभयो, त्यसको लागि नि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, यसका साथसाथै आजको यो एपिसोड यहीँ इन्ड भएको घोषणा गर्न चाहन्छु।
हस्
केही प्रश्न छन् भने कमेन्ट बक्समा लेख्नुहोला। प्रतीक भाइ र अनिस भाइसँग मिलेर अर्को एपिसोडमा हामी त्यो कमेन्टको उत्तर दिन्छौँ। ल हुन्छ होइन?
हस् हस् हस्, आभारी छु।
हुन्छ, thank you सबैको जय होस्, नमस्ते।
नमस्ते।
जय नेपाल।